फुपूहरूको त केही पनि छैन, मैले मात्र लान्ला। घाँस काट्न कति बोलाएको त सुन्दैन रहेछ। आमाले भन्दै थियो पक्कै यो घाँस काट्नु गयो होला भनेर। Hello everyone, welcome back to my channel. म Kusum Gurung. New day new vlog हो। हजुरहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ पुरा सन्चो भएर अहिले चाहिँ तिज मान्नको लागि माइत आएको छु। अनि म चाहिँ भर्खरै आइपुगेको, बाटोतिर चाहिँ भिडियो बनाउन सकिनँ किनकि त्यति धेरै मान्छे थियो। अनि हामी चाहिँ भर्खर आइपुगेर म चाहिँ लुगासुगा चेन्ज गरेँ। ठुलामा हाँसिरहनु भयो मैले भिडियो बनाएको देखेर। अनि भर्खर आएर यसरी यहाँ भिडियो बनाउन लागिरहेको छु। पुरा यस्तो भइरहेछ, उजाड उजाड देखिरहेछ यहाँ। त्यही हो ल, अब आज चाहिँ हामी दर खाने दिन हो। अब यहाँ दरको लागि के के हुँदैछ अनि मम्मीहरूले अनि त्यसपछि ठुलो मम्मीहरूले के गर्दै हुनुहुन्छ देखाउँछु। अहिले चाहिँ के गर्दै कुखुरा काट्नु लाग्नु भइरहेछ। अनि हामी चाहिँ फुपूहरू दिदी र म चाहिँ आएको। अनि मम्मी र बाबाहरू चाहिँ उतै हुनुहुन्थ्यो फेरि। अनि यता हजुरआमा मात्रै हुनुहुन्छ नि त घरतिर, त्यही भएर अनि यसपालिको तिज चाहिँ यतै सँगै मनाउने भनेर हामी आज आएको, म पनि आएको छु। ल भिडियोहरू बनाउँछु, कस्तो हुन्छ हेरिदिनु होला है त। यो चाहिँ मेरो माइती गाउँको भ्लग हुन्छ। यो चाहिँ हाम्रो बाजे बज्यैको घर हो गाइस होइन। अनि हजुरबा बित्नु भएको चाहिँ 2 वर्ष हुन लाग्यो। पहिला पहिला कस्तो रमाइलो हुन्थ्यो, यहीँ बस्नुहुन्थ्यो। अनि हामी आएपछि नि तिमीहरू भर्खरै आएको भनेर कस्तो खुसी हुनुहुन्थ्यो क्या। अनि म अहिले माइती घर आउँदा चाहिँ एकदम मिस हुने कुरा भनेको चाहिँ त्यो पनि हो। माइती घर आउँदाखेरि मिस हुने कुरा भने बाजे हो। हजुर, यहाँ फेरि आमा र बज्यैले कुखुरा भाले काटेर यो पनि हो।
एक महिना नि भएन होला कति रोपेर।
चाहिँ रोटी पनि पोलिदिनु भएको रहेछ। रोटी चाहिँ कत्रो खतरा पोल्दा यहाँ कसरी पोलेको यो रोटी? पक्कै यो युट्युब के अरे होइन, उमा पोलेको के भन्छ हेरेर हो क्या। डबल डबल बनाउनु खोजेको तर यो कालो। ल
जिउ फाल्न गर्नु जानु पऱ्यो।
पुपूहरू यहाँ।
बस बस।
यति बेला चाहिँ यहाँ काँक्रो चाहिँ म फ्रिजमा हालिदिन्छु।
किन त्यहाँनिर काटेर
कहाँ हालिदिने यो? र खुल्लै हो यो पपया रहेछ। के हो यो? सुन्तला रहेछ। प्रभु ल मेवा चिसो भइसक्यो, खाने हो नखाने? हजुर। र साथीहरू हेर, हाम्रो यो पछाडिको देखिरहेको नि त्यो चाहिँ सिमलेको पाखा भन्छ, कस्तो राम्रो देखिरहेको छ अहिले। म मेरो साथीलाई बोलाउँछु। साइली, साइली, ओ साइली। साथी म चाहिँ यहाँ रोटी खाँदै के अरे त्यहाँ खोल्सामा कस्तो चिसो पानी पाउँछ, त्यही भएर। हेर्नु नि दुइटा मुसा, न्याउरी मुसा ऊ गइसक्यो। फुपू र म चाहिँ यसो एउटा हिँड्ने बाटो एक दुईवटा बोतल बोकेर जानु लाग्यो। कस्तो मिठो भएको रहेछ है रोटी त। दुईवटा बोतल खाया। कति धेरै घाँस छ ठुलो माको। हजुर आऊ आऊ, बाइकहरू आउँछ, बिस्तारै आऊ है। नआऊ नआऊ, छोडिदेऊ। कहाँ छ यसको पहिलाको मूल त? पाइप त रहेछ, यही हो। ए चिसो छ। पानी भर्नु अलिकति फुपू, पहिला पानी अलिकति भरेर ल्याउनु त म खाम। कस्तो रोटी खाँदा घाँटी पानी प्यास पो लाग्यो। मान्छेहरू नि आयो।
ठिकै कहिले कहिले राखेर गएको जहाँ पैसा कमाएको रन्डी जेठमा राख्नु।
साथीहरूलाई म चाहिँ अब ओइ गएँ है, तँ नजाने भए गएँ म मामा घर जानु लाग्यो साथीहरू। म चाहिँ यहाँ कोसेली बोकेर फुपूहरू र मेरो मामा घर चाहिँ फेरि एउटै हो भनेपछि भन्नुहोस्। फुपूहरूको त केही पनि छैन, मैले मात्र लान्ला।
मुर्कीले हान न, मुर्कीले टोक्छ र मुर्कीले हान भनेर।
यो मेरो कोसेली हो गाइस मामा घरको लागि होइन। मैले बुबु तँलाई यत्रो बोलाएको त आइसक्यो नि। कहाँ कहाँ घाँस काट्न कति बोलाएको त सुन्दैन रहेछ। आमाले भन्दै थियो पक्कै यो घाँस काट्नु गयो होला भनेर। साइली भनेर। रात पऱ्यो है साथीहरू, म चाहिँ भर्खर मामा घरबाट आएको है। यस्तो हो यहाँ चाहिँ यतिखेर। ट्यान ट्यान। के गरेको ए मामा घर खाएर अगाएँ, अब के खाने त दर? मासु खाएको, कुखुराको। हजुर कहाँ छ? तपाईँहरूलाई छिटो आउनु रे, पाकिसक्यो बाजे र बजेले।
खानु मनै छैन म त।
छिटो खाएर आइहाल्नु, दर खाएर आउनु रे छिटो। के हो? फुपूको फोन मैले उ त्यहाँ देखाएको थिएँ त, त्यो गाग्रीको छेउमा। के खाएको तपाईँले चाहिँ?
चना।
चना? बिहान मैले चना पकाएँ तर नखाइ आएँ। दर ल, मेरो दर, मेरो दर।
मेरो सेन्द्रे नि खिच ल।
लु सेन्द्रे देखाउनु। तिन पानी होइन?
कोदोको रक्सी तिन पानी हो नि। आज माइत आएको, दर खाएको मजाले सेन्द्रेङ मासु रोटी रक्सी पैसा दिइ खान मजाले खाने हो टन्नसित। ल हेर्नुहोस् है दाजुभाइहरू।
दाजुभाइहरू त्यहाँ आगो पनि मस्त।
भित्रको त यस्तै छ यार।
के को दाइ?
रोटीको हेर्नु न।
आमाले डबल हालेर क्या, त्यो टिकटकमा आउँछ नि ठुलो फुल्लिन्छ भनेर।
मिठो चाहिँ स्वादिलो स्वादिलो, तर
बाहिरको मात्र बोक्रो मात्र लाग्यो।
हाम्रो दर खाने मान्छे यति नै हो।
मेरो सेन्द्रेङ आयो?
आयो, तपाईँको सेन्द्रेङ नि आयो, सबै आहा। ठुलो आमाको सेन्द्रेङ आउँदै खा।
पुग्छ अहिले।
ल चियर्स गर्नु, चियर्स गर्नु नन्द भाउजू।
सेन्द्रेङ खायो है, ल हेर्नु साथी हो। दिएको 10 खाने हो मजाले सेन्द्रेङ खाएर।
एउटा ट्यान्डर दिने छेउरो खाएर।
फुपूलाई।
म अब नखाने।
नखाने। लाटो भएको फिल भइरह होला है तपाईँलाई?
बोली भिन्दैछ नि फुपू अहिले।
बोली नै फुट्यो होइन?
अब यस्तो गरी यस्तो गर्छु जेठो भाइ चाहिँ, अब नखाइ त ऊ शान्त छ नि, बोलै सुन्दैन नि।
खुट्टा छापेर बस्ने।
खुट्टा त म रक्सी नखाए पनि छापेर बस्छु।
सुध्रिसक्यो सानो फुपू।
एकचोटि दाइले उल्याइदिए के खान्छ? रोटी खान यो। रोटी छैन?
रोटी छ।
छ, त्यो चिल्लो धेरै खान त्यो।
यहाँ फेरि नाति केटो पुरै उता मात्रै हान्ने। र दर खाएर।
तेल पनि धेरै हाल्नु पर्दैन। हो र? अँ, मैले उता लगेको छ नि एउटा।
र साथीहरू, दरको भिडियो चाहिँ यति नै हो। दर खाएको भिडियोहरू चाहिँ मेरो त्यही हो, त्यस्तै हो हाम्रो कचेकुचुक। अनि सुरुको चाहिँ खिचेँ, त्यसपछि बिचको चाहिँ खिचिनँ, बिचमा लाइट पनि गयो, अँध्यारो थियो, त्यही भएर। अनि अब चाहिँ सुत्नु थालेको, 11 बज्न लागिसक्यो। यो भिडियो चाहिँ अब यहीँ एन्ड हुन्छ। भोलि पर्सि आउँछ होला तिजको भिडियो, होइन? खिच्ने बनाएँ भने पोस्ट गर्नेछु, हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै यो भिडियो चाहिँ एन्ड गरिदिन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले चाहिँ गुड नाइट, बाई बाई।
नमस्ते।